गाउनै नपाउने भनेर हामीले भनेका छौँ र। तर मेरो प्रश्न छ, तपाईँले इङ्गित गरेको कुरा हो भने के तपाईँहरू आफै चाहिँ आफ्नो दिदी, आमा, भाइ, बहिनी परिवारसित बसेर तिनले गाएका कुरा चाहिँ ल ओपन सुन्नुहोस् न त, कति सामर्थ्य राख्नुहुन्छ? कतै अनुहार लाजले रातो पिरो हुन्छ कि, कतै मुख थुन्नुपर्ने जस्तो वा हात यस्तो गर्नुपर्ने जस्तो हुन्छ कि? त्यसो भने हामी केलाई प्रोत्साहित गर्छौँ? कुनै पनि समाजको एउटा मूल्य पद्धति हुन्छ, त्यसको जग भत्काउने गल्ती नगरौँ।
भिटेन अहिलेको पुस्ताका सबैभन्दा लोकप्रिय र्यापर हुन्। युवा युवतीमा उनको गजबको क्रेज छ। अश्लीलताकै सहारामा उनले यो क्रेज पक्कै पनि बनाएको होइनन्। उनमा प्रतिभा छ। 3 करोड जनसङ्ख्या भएको देशमा एउटा र्यापले 2 करोड भ्युज बटुल्न त्यसमा केही दम हुनैपर्छ। बोलीचालीमा प्रहरीलाई डन्ठे धेरैले भन्लान्, तर यही शब्द गीतमा प्रयोग गर्न मिल्दैन। डन्ठेलाई फक साइन भन्नु अभद्र मात्र होइन, आपत्तिजनक नै हो। त्यसैले यसमा प्रहरीको ध्यान खिचिनु स्वाभाविक थियो। हामी यस्तै त हो नि ब्रो र्याप भर्खरै युट्युबमा आएको होइन, महिनौ अगाडि अपलोड भएको र टिकटकमा भाइरल भएको र्यापले अहिले आएर मात्रै किन प्रहरीकोमा ध्यान गयो त? सम्भवतः यसअघि उनको लोकप्रियताले गर्दा प्रहरी हच्किएको थियो। अस्ति मात्र तिहार गीतलाई उच्छृङ्खल तरिकाले प्रस्तुत गरेको भनेर गायक दुर्गेश थापालाई पक्राउ गरेको प्रहरीले राम्रो प्रतिक्रिया पायो। त्यसैले भिटेनलाई समात्ने आँट गरेको हुनुपर्छ। युट्युबबाट गीत हटाउने शर्तमा दुर्गेश त छुटे, तर भिटेनलाई चाहिँ प्रहरीले कडा रवैया देखाएको छ। उनको गीत युट्युबबाट मात्रै हटाएर प्रहरी सन्तोष छैन, उनीमाथि मुद्दा नै चलाउने तयारी गरेको छ। भिटेनप्रति प्रहरीको आक्रोश पनि सम्भवतः उनका गीतमा प्रहरीप्रति लक्षित केही शब्दहरूकै कारण हुनुपर्छ। तर यसले उनका फलोवर्सहरूमा आक्रोश पैदा गर्न सक्छ। तटस्थ व्यक्तिहरूले पनि उनलाई मुद्दामै लैजानुभन्दा प्रहरीले एकपटक मौका दिँदा राम्रो हुन्छ भन्ने ठानेका छन्। आइन्दा छाडा शब्दहरूको प्रयोग नगर्ने शर्तमा छाडिदिएको भए हुन्थ्यो भन्ने धेरैको मत छ। भिटेनका लागि यो सच्चिने अवसर हो। अश्लील र छाडा शब्दहरूको सहारा बिना पनि उनले आफ्नो क्रेजलाई यथावत कायम राख्न सक्छन्। र्यापको कलात्मक पक्षमा उनी अब्बल छन्। शब्द चयनमा मात्रै सावधानी अपनाए हामीले हाम्रा बच्चाहरूले उनको र्याप गाउँदा चिन्तित बन्नु पर्ने थिएन। कम उमेरमै आज उनले जुन ख्याति कमाएका छन् त्यो लोभलाग्दो छ। उनले आफूलाई अलिकति सच्याएर त्यो ख्यातिलाई दिगो बनाउनुपर्छ। भिटेन यसकारण पनि सच्चिनु आवश्यक छ कि आज उनको नक्कल वा अनुसरण गर्ने युवाहरूको ठूलो जमात छ। र्यापका रूपमा आफूलाई चिनाउन चाहने धेरैले पछ्याउँछन् उनलाई। उनले अश्लीलता सिकाए भने नेपाली र्याप झनै विकृति बढेर जानेछ। अहिले त युट्युबमा हरेक किसिमको छाडापनले पराकाष्ठ नै नागेको छ। ती सबैमा प्रहरीले आँखा पुर्याएर साध्य छैन। त्यसैले नयाँ पुस्ताका र्यापरलाई भिटेन जस्ता स्टारबाट सही स्कुलिङ आवश्यक छ। प्रहरी भिटेनमाथि अभद्र व्यवहारको मुद्दा चलाएर 1 वर्ष जेल र 10,000 रुपियाँ जरिवाना लगाउने सुरसारमा छ। तर एकपटकलाई सम्झाइ बुझाइ पनि गर्न सकिन्छ नि। तपाईलाई यस विषयमा के भन्न मन लाग्छ? आफ्ना विचारहरू कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सनुहोला। साथसाथै विशुद्ध समाजका गतिविधिहरू थाहा पाउनको लागि हामीलाई सब्सक्राइब गर्न नबिर्सनुहोला। फेरि भेटौँला। नमस्कार।